लमजुङलाई हेर्दा एउटा प्रश्न अनिवार्य रूपमा उठ्छ, यति धेरै सम्भावना भएको जिल्ला अझै पनि अपेक्षित रूपमा समृद्ध किन हुन सकेन? हिमाल छ, पहाड छ, नदी छ, झरना छ, ताल छ, जङ्गल छ, संस्कृति छ, इतिहास छ, गुरुङ सभ्यता छ। घलेगाउँ र घनपोखराले ग्रामीण पर्यटनको पहिचान बनाएका छन्। अन्नपूर्ण क्षेत्रको प्रवेशद्वारका रूपमा लमजुङको आफ्नै भौगोलिक महत्त्व छ। जलविद्युत उत्पादनको ठूलो सम्भावना छ, कृषिका लागि उर्वर भूमि छ। तर यी सबै सम्भावना हुँदाहुँदै लमजुङको अर्थतन्त्रले अपेक्षित गति लिन सकेको छैन। यही प्रश्नको उत्तर खोज्दै नेपाल लिडको प्रस्तुति लिसन सिंहदरबार अन्तर्गतको समृद्धि यात्रा लमजुङ पुगेको छ। जिल्लाका जनप्रतिनिधि, पर्यटन अभियन्ता, बुद्धिजीवी र व्यवसायीका अनुभव तथा बहसले एउटा साझा तस्बिर देखाउँछ। इतिहास छ, तर इतिहासबाट अर्थतन्त्र बनेन। लमजुङको परिचय केवल प्राकृतिक सुन्दरतासँग जोडिँदैन, नेपालको राजनीतिक इतिहाससँग पनि यसको गहिरो सम्बन्ध छ। शाहवंश लमजुङको दरबारसँगै जोडिन्छ। जिल्लाले शिक्षा र बौद्धिक क्षेत्रको पनि लामो इतिहास बोकेको छ। बुद्धिजीवी सङ्घका अध्यक्ष विमल अधिकारीका अनुसार राणा शासनको अन्त्यतिर विक्रम सम्वत 2004 सालमा पण्डित टीकानिधि खनालले चितीमा भाषा पाठशाला सुरु गरेका थिए। तर लमजुङको ऐतिहासिक योगदानलाई नयाँ पुस्तासम्म पुर्याउने गरी दस्तावेजीकरण र प्रचार प्रसार हुन नसकेको उनको गुनासो छ।
लमजुङ जिल्ला वास्तवमा समृद्धिको सम्भावना भएको जिल्लाका रूपमा नै हामीले लिएका छौँ। तर पनि कतिपय अवस्थामा राजनीतिक नेतृत्वहरूले उचित समयमा उचित नीतिहरू ल्याउन नसक्नको कारणले कतिपय अवस्थामा हामी चुकिरहेका छौँ भने जिल्लामा सम्भावनाको कुरा गर्दा चाहिँ हजुरले अघि नै जोडिसक्नु भएको छ, जलविद्युत, पर्यटन, कृषि, यी तीनवटा कुरालाई लिएर चाहिँ लमजुङको बारेमा चर्चा परिचर्चा गर्न पाउँदा आफूलाई म गौरव महसुस नै गर्छु।
बेसी सहर नगरपालिकाका मेयर गुमान सिंह अर्यालका अनुसार लमजुङमा ऐतिहासिक दरबार छ। त्यहाँ पिच बाटो पुगेको छ, प्रवेशद्वार र सिँढी निर्माण गरिएको छ। तर अहिले पनि त्यसलाई मर्मत गर्नुपर्नेछ, तर मर्मत गर्न बजेटको अभाव छ।
त्यहाँ हामीले रेलिङ सहितको सिँढी पनि बनाएका छौँ। त्यहाँ गेटदेखि लिएर पानीको फोहोरा अहिले बिग्रिएको छ फोहोरा, र त्यहाँ जाने सिँढी पनि बनाएका छौँ। भइदियो के भने भूकम्पले अलिकति त्यसलाई क्षति पुर्याएको हुनाले अहिले निर्माणाधीन अवस्थामा छ, मर्मतको अवस्थामा छ। त्यो बजेट प्राप्त गर्न सकेका छैन, काम रोकिएको छ, थोरै मात्रै बजेट आएको छ, अलिअलि भएको छ।
अर्थात् लमजुङले आफ्नो इतिहासलाई गौरवको रूपमा बोकेको त छ, तर त्यसलाई पर्यटनको उत्पादन बनाउन सकेको छैन। पर्यटन छ, पर्यटक छन्, तर आर्थिक लाभ कति? लमजुङको समृद्धिको सबैभन्दा ठूलो सम्भावना पर्यटन हो। घलेगाउँ यसको सबैभन्दा सफल उदाहरण हो। पर्यटन बोर्डले समेत घलेगाउँलाई प्राकृतिक सौन्दर्य र गुरुङ संस्कृतिको विशिष्ट सङ्गमका रूपमा प्रस्तुत गर्दै आएको छ। घलेगाउँ पर्यटन विकास समिति तथा घलेगाउँ होमस्टेका अगुवा प्रेम घलेका अनुसार अहिले पनि घलेगाउँमा वार्षिक करिब 20,000 पर्यटक पुग्छन्। तर प्रश्न हो, ती पर्यटकले स्थानीय अर्थतन्त्रमा कति पैसा छाडे? प्रेम घलेको निष्कर्ष छ, पर्यटनको मोडल नै प्रभावकारी रूपमा लागू हुन सकेन। नेपाल पर्यटन वर्ष घोषणा भयो, 100वटा पर्यटकीय गन्तव्य घोषणा गरिए, तर घोषणा अनुसार बजेट र पूर्वाधार नआएको उनको गुनासो छ। पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 300 होमस्टे बनाउने घोषणा गर्दा स्थानीयमा ठूलो आशा जागेको थियो, तर त्यो आयोजना व्यवहारमा अपेक्षित रूपमा कार्यान्वयन हुन नसकेको प्रेम घले बताउँछन्।
नेपाल पर्यटन वर्ष भनेर नेपालले घोषणा गर्यो। मैले त्यहाँ चाहिँ कुन टेलिभिजनमा मैले इन्टरभ्यू दिएको छु, हेर्नुभयो होला तपाईँले। सही ठाउँमा चाहिँ पर्यटनको गन्तव्य भनेर छुट्यायो, तर गन्तव्य छुट्याएपछि त्यहाँ त केही बजेटमै आउनुपर्ने हो नि। जस्तै पूर्वाधार, जस्तै घलेगाउँको लागि राम्रो छ ठाउँ, एउटा गाउँलाई हामीले 20 वर्ष लाएर त्यहाँको जनता गरिब थियो, एकदम निमुखा थियो, त्यहाँको जनताको आर्थिक स्थिति समृद्धि बनाउने त एउटा राम्रै कुरा हो जस्तो मलाई लाग्छ।
या पूर्वाधार त बन्नुपर्छ होला, प्रचार हुनुपर्छ होला।
अब तर चाहिँ के हो भने त्यहाँ जाने बाटोहरू राम्रो छैन, त्यहाँ जाने खानेपानीहरू राम्रो छैन, मान्छे 20औँ वर्षमा पनि घलेगाउँमा चाहिँ राम्रो बाटो छैन। त्यो कारणले पनि ग्रामीण पर्यटनको विकास नभएको हो कि।
यसले एउटा प्रश्न उठाउँछ, लमजुङको समस्या केवल बजेट र पूर्वाधारको हो कि आन्तरिक समन्वय र विश्वासको पनि? घलेका अनुसार होमस्टे खोल्ने होडमा यसको मूल मर्म नै कमजोर पार्ने खतरा बढेको छ। उनका अनुसार पर्यटन भनेको केवल गाउँमा गएर खाने, बस्ने र फर्किने कुरा होइन, यो त स्थानीय संस्कृति, सभ्यता र जीवनशैलीको बुझाइ पनि। पर्यटकलाई स्थानीय कोदोको रोटी खुवाउने, स्थानीय तरकारी प्रयोग गर्ने, स्थानीय उत्पादन बिक्री गर्ने, गुरुङ संस्कृति देखाउने, स्थानीय इतिहास सुनाउने र स्थानीय हस्तकलालाई बजार दिने हो भने एउटै पर्यटकले स्थानीय अर्थतन्त्रमा गर्ने योगदान बढ्न सक्छ। तर अहिलेको समस्या के छ भने पर्यटक आउँछन्, घुम्छन् र फर्किन्छन्। उनीहरूले स्थानीय बजारमा पर्याप्त खर्च गर्ने संरचना विकास हुन सकेको छैन।
लमजुङ गन्तव्य बन्न सकेन, मनाङ जाने बाटो बन्यो। लमजुङको अर्को ठूलो चुनौती सडक र पर्यटन पूर्वाधार हो। लमजुङ अन्नपूर्ण पदयात्राको प्रवेशद्वारमध्ये एक हो, तर पदयात्रा वा अन्य पर्यटकीय गतिविधिका लागि आउने पर्यटकलाई लमजुङमै पर्याप्त समय रोक्न सकिएको छैन। बुद्धिजीवी सङ्घका अध्यक्ष विमल अधिकारीका अनुसार अन्नपूर्ण क्षेत्रमा जाने पर्यटकलाई लमजुङमै रोक्न सकिएको छैन। मेयर गुमानसिंह अर्याल पर्यटक एकै दिनमा मनाङ पुग्न सक्ने अवस्था बनेपछि उनीहरूले लमजुङमा किन बस्ने भन्ने प्रश्न गर्ने बताउँछन्।
उनीहरू काठमाडौँबाट एकै दिन मनाङ पुग्छन् भने बेसर बस्न उनीहरूलाई जरुरी भएन। फेरि मैले यसमा अर्को कुरा के राखेँ भने यो वैदेशिक जो पर्यटकहरू छन् नि, उनीहरूलाई राख्न सक्ने हामीसँग त्यही खालको ऐतिहासिक धरोहर अथवा चाहिँ त्यस्तो खालको प्राकृतिक सम्पदा हुनपर्छ र त्यहाँ पहुँच मार्ग पुग्नुपर्छ। जस्तै मेमे पोखरी, बरा पोखरी, दुध पोखरीसम्म जाने, अन्नपूर्ण बेस क्याम्पमा पुग्ने, यस्तो खालको भइदिएको भएदेखि त्यो सम्भावना हुन्थ्यो, बस्थे। उनीहरू रहने र यहाँ अडिन सक्ने ठाउँ छैन।
बेसी सहरका धेरै सडक पिच भएको मेयर अर्यालको भनाइ छ, तर पर्यटकलाई रोक्ने गन्तव्य विश्रामस्थल, सांस्कृतिक अनुभव, स्थानीय उत्पादनको बजार र मनोरञ्जनका पर्याप्त विकल्प छैन, जसका कारण पर्यटक अडिँदैनन्। कृषि र पर्यटन जोड्न नसक्दा गाउँको उत्पादन बजारविहीन। लमजुङको समृद्धिको अर्को आधार कृषि हो, तर कृषि र पर्यटनबीच आवश्यक सम्बन्ध निर्माण हुन सकेको छैन। प्रेम घलेको भनाइमा सिस्नु, आलु, कोदो, तरकारी लगायत स्थानीय उत्पादनबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ, तर गाउँमा उत्पादन भएको वस्तु सहरको बजार र पर्यटनसँग जोड्ने संरचना कमजोर छ। यहीँनिर लमजुङको समृद्धिको एउटा सम्भावित मोडल कृषि, पर्यटन, स्थानीय उत्पादन र बजार हुन सक्छ। पर्यटक घलेगाउँ आउँदा स्थानीय किसानले उत्पादन गरेको आलु, कोदो, दाल, तरकारी, फलफुल र हस्तकलाका सामग्री किन्ने वातावरण बनाउने हो भने पर्यटनको पैसा गाउँमै रहन्छ। जलविद्युत लमजुङको अर्को ठूलो सम्भावना। लमजुङ जलविद्युतका दृष्टिले पनि सम्भावनायुक्त जिल्ला हो। पूर्व उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेश थापाका अनुसार 2065देखि 2068 सालसम्म लमजुङलाई हाइड्रो हब बनाउने तथा हाइड्रो मोडल जिल्ला घोषणा गर्ने पहल भएको थियो। मर्स्याङ्दी लगायतका नदीमा जलविद्युत आयोजना सञ्चालनमा छन्, तर जलविद्युत आयोजनाले जिल्लाको समग्र आर्थिक विकासमा कति योगदान पुर्यायो भन्ने प्रश्न अझै अनुत्तरित रहेको उनको भनाइ छ।
यहाँ लमजुङमा अर्को बेसरमा एउटा हाइड्रो बन्दैछ अर्को, होइन? यहाँ चाहिँ जुन हाइड्रोको दिव्यज्योति हाइड्रो पावरले बनाउँदैछ, त्यहाँ चाहिँ विरोध र अहिले अदालती प्रक्रियामा चाहिँ मुद्दा समेत छ क्या, मुद्दा दायर भएको छ। अहिले तपाईँले जोडेको प्रश्नमा के हो भने जस्तो बेसरमा चाहिँ मध्य मर्स्याङ्दी जलविद्युत परियोजना छ, त्यो चाहिँ 63-64बाट उत्पादन सुरु गर्यो। त्यसले चाहिँ हाम्रो नगरपालिकाले रोयल्टी त आफ्नो पाइरहेछ, तर मेयर साहबले अब दुई कार्यकाल त उहाँले गरिसक्नुभयो। त्यो रोयल्टीलाई चाहिँ विकास निर्माणमा कहाँ काम गर्नुभएको छ, काम त गरिरहनु भएको छ, तर हामीलाई प्रत्यक्ष रूपमा त्यो रोयल्टीबाट कहाँ काम भएको छ भन्ने थाहा छैन जनतालाई।
थापाले लगानीको वातावरण, सुरक्षा र व्यवसायी विस्थापनको विषय उठाएका छन्। उनका अनुसार व्यवसायी व्यवसाय गर्न तयार भए पनि लगानी गर्ने आत्मविश्वास कमजोर छ। अर्कोतर्फ स्थानीय तह र नागरिकको प्रश्न छ, जलविद्युतबाट आएको रोयल्टीको लाभ कहाँ पुग्यो? लगानीको वातावरण नबन्दा उद्योग धन्दा विकास भएन। लमजुङ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष थापाका अनुसार व्यवसायी लगानी गर्न तयार भए पनि सुरक्षा र वातावरणको प्रश्नले उनीहरूलाई हतोत्साहित बनाएको छ। व्यवसायी विस्थापित भइरहेको उनको गुनासो छ।
व्यवसाय गर्नलाई धेरै सुरक्षित पनि भएन कि अहिले हाम्रो लमजुङमा मात्रै होइन, समग्र नेपालमा हेर्नुहुन्छ भने ब्याङ्कमा तरलताको अवस्था हेर्नुहोस् त, अहिले पैसै छैन, व्यवसायीहरूले लिन चाहँदैन, किनभने त्यसको रिस्क नै त्यसको कभर गर्ने कसरी, सरकारको पोलिसी भएन।
पैसै पैसा छ ब्याङ्कमा, लाने मान्छे छैन।
भोलि व्यापार व्यवसाय बिग्रियो डुब्यो भने कसले चाहिँ त्यसलाई हेरिदिने, सरकारले त्यसको एउटा ग्यारेन्टी पनि दिएन।
यसको प्रत्यक्ष असर युवामा पर्छ। गाउँमा उत्पादनमूलक उद्योग छैनन्, पर्याप्त रोजगारी छैन। परिणामस्वरूप युवा विदेश र ठूला सहरतर्फ जान बाध्य हुन्छन्। शिक्षा स्थानीय सम्भावनासँग जोडिएन। बुद्धिजीवी सङ्घका अध्यक्ष विमल अधिकारीका अनुसार स्थानीय आवश्यकता र जिल्लाका सम्भावनालाई विद्यालय तथा उच्च शिक्षाको पाठ्यक्रमसँग पर्याप्त रूपमा जोड्न सकिएको छैन।
अनि म शिक्षा क्षेत्रमा पनि काम गरिरहेको हुनाले कस्तो देखियो भन्दाखेरि चाहिँ यो हाम्रो जुन कृषि पर्यटन जस्ता कुराहरू छन्, हाम्रो लमजुङको हाइड्रो पावर जस्ता कुराहरू छन्, यी कुराहरूको लागि चाहिँ पहिलो कुरा चाहिँ हामीले यो पाठ्यक्रम जुन गरिरहेछौँ यसले चाहिँ त्यो कुरासँग जोड्यो कि जोडेन।
लमजुङले भूगोलविद डाक्टर हर्क गुरुङ जस्ता राष्ट्रिय व्यक्तित्व जन्माएको छ, तर स्थानीय इतिहास, भूगोल, संस्कृति, पर्यटन र सम्भावनालाई नयाँ पुस्तासँग जोड्ने गरी शिक्षा प्रणाली विकास हुन सकेको छैन। यदि लमजुङको विद्यालयमै विद्यार्थीले आफ्नै जिल्लाको इतिहास, जैविक विविधता, हिमाली भूगोल, पर्यटन, कृषि र जलस्रोतबारे व्यावहारिक शिक्षा पाउने हो भने त्यो प्रभावकारी बन्न सक्थ्यो। युवा पलायन विकासको चुनौती। लमजुङका गाउँहरूमा सम्भावना छ, तर जनशक्ति घट्दै गएको छ। युवा बाहिरिएपछि खेती योग्य जमिन बाँझिने, स्थानीय उत्पादन घट्ने र गाउँको सामाजिक जीवन कमजोर हुने समस्या बढ्दैछ। प्रेम घलेको भनाइमा युवालाई रोक्ने काम स्थानीय तहले प्राथमिकतामा राख्नुपर्छ। मेयर अर्याल पनि युवालाई काउन्सिलिङ आवश्यक रहेको बताउँछन्, तर काउन्सिलिङ मात्रले युवा रोकिँदैनन्, उनीहरूका लागि सम्भावना देखाउन सक्नुपर्छ। स्थानीय सरकारको योजना, वित्तीय पहुँच, सिप विकास, बजार र पूर्वाधार एकै ठाउँमा जोडिनुपर्छ। तीन तहको सरकार, तर जिम्मेवारी कसको? लमजुङको समृद्धिको बहस सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहबीचको जिम्मेवारीको प्रश्नमा पनि पुग्छ। प्रेम घले सङ्घीय सरकारलाई मात्र दोष दिन नहुने र प्रदेश तथा स्थानीय तहले पनि आफ्ना सम्भावनामा बढी ध्यान दिनुपर्ने बताउँछन्। स्थानीय सरकारले आफ्नो क्षेत्रको सम्भावना पहिचान गर्न सक्छ। प्रदेशले जिल्ला बीचको पूर्वाधार र बजार सम्बन्ध निर्माण गर्न सक्छ। सङ्घीय सरकारले कानुनी, नीतिगत र ठूलो पूर्वाधारको वातावरण तयार गर्न सक्छ। अब लमजुङले के गर्ने? लमजुङले अब सम्भावनाको सूची थपेर मात्र पुग्दैन, सम्भावनालाई आर्थिक परिणाममा बदल्ने स्पष्ट नीति आवश्यक छ। पहिलो, पर्यटनलाई गाउँ, कृषि र स्थानीय उत्पादनसँग जोड्नुपर्छ। पर्यटकका लागि बहुदिने प्याकेज, सांस्कृतिक अनुभव, पदयात्रा, ऐतिहासिक स्थल र स्थानीय खानालाई एउटै पर्यटन उत्पादनका रूपमा विकास गर्नुपर्छ। दोस्रो, घलेगाउँ जस्ता सफल गन्तव्यलाई मात्र प्रचार गरेर पुग्दैन। घनपोखरा, ऐतिहासिक दरबार, धार्मिक स्थल, प्राकृतिक सम्पदा र अन्य ग्रामीण क्षेत्रलाई आपसमा जोडेर लमजुङलाई नै बहुगन्तव्य बनाउनुपर्छ। तेस्रो, कृषि उत्पादनलाई पर्यटनसँग जोड्नुपर्छ। चौथो, जलविद्युतको आम्दानीलाई स्थानीय विकाससँग पारदर्शी रूपमा जोड्नुपर्छ। रोयल्टीबाट बनेका संरचना र त्यसको प्रत्यक्ष लाभबारे नागरिकले बुझ्ने अवस्था सिर्जना गर्नुपर्छ। पाँचौं, स्थानीय इतिहास र सम्भावनालाई शिक्षासँग जोड्नुपर्छ। लमजुङको इतिहास, संस्कृति, भूगोल, पर्यटन र उद्यमबारे स्थानीय पाठ्यक्रम विकास गर्न सकिन्छ। छैठौँ, युवालाई केवल रोजगारी खोज्ने होइन, उद्यमी बन्ने वातावरण दिनुपर्छ। पर्यटन, कृषि, सूचना प्रविधि, हस्तकला, खाद्य प्रशोधन र सेवा क्षेत्रमा युवा उद्यमलाई प्रोत्साहन गर्न सकिन्छ। समृद्धिको बाटो गाउँबाटै सुरु हुन्छ। गाउँ बचाउने कुरा केवल भावनात्मक नारा हुँदैन। गाउँमा राम्रो सडक, स्वास्थ्य, शिक्षा, डिजिटल पहुँच, बजार, ब्याङ्किङ सुविधा, उद्यम र रोजगारी पुर्याउनुपर्छ। किसानले उत्पादन बेच्न पाउनुपर्छ। होमस्टे सञ्चालकले पर्यटक पाउनुपर्छ। युवाले गाउँमै आम्दानी गर्न सक्नुपर्छ।